नेपाली कांग्रेस मात्रै एउटा यस्तो पार्टी हो जसलाई जति सिद्ध्याउँछु लागे पनि बढे बढे गर्छ। राजा चाहियो भन्छ। राजा हुने बेलामा कति अत्याचार गर्यो, त्यो अत्याचार थाहै नभए मान्छेहरूले राजा चाहियो पनि कुरा गर्ने हो भने कम विपक्षी पार्टीले तपाईँहरूलाई सिधा हेर्न पनि सक्ने स्थिति छैन। ल अहिलेको अवस्थामा अनि काङ्ग्रेस कम्युनिस्ट कुनै पनि पार्टीभित्र गाउँको साधारण कार्यकर्ताले त्यो पार्टीको नेतालाई भेट्न पाउँदैन, भेट्न दिँदैन। त्यो तपाईँलाई थाहा छ। कम्युनिस्ट पार्टीमा जस्तो विवाह जथाभावी भएको अरू पार्टीहरूसँग पनि छैन। ती हारा आफ्ना नेताहरूसँग लागेर आफ्नै जिन्दगी बर्बाद गर्यो। भुत्ती हारा कम्युनिस्टहरूले कसैले पढे लेख्न धनी गतिलो हुनै दिँदैन। 49 वर्ष मलाई 49 महिना जस्तो पनि भएको छैन। तीसँग हिँड्ने, ठुलै स्वर गर्ने, चत्र ठुला अक्षर आएपछि सहज रूपमा ग्रहण गर्ने। उहाँ अमृत कुमार कोइराला र पशुपति शमशेरलाई हराएर आएको, उहाँ दुईटा हेभीवेटलाई हराएर आउनुभयो। फेरि उनीहरूकै राजनीतिमा यसो विष्णुतिर घुमेर हिँडेका मान्छे हुँ। करिब करिब 49 वर्ष हुन लागेछ। यो 49 वर्ष मलाई 49 महिना जस्तो पनि भएको छैन। त्यसमा मैले के सधैँभरि सक्रिय जिन्दगी बिताउने, रमाइलो गर्ने, फुर्तीसँग हिँड्ने, ठुलै स्वर गर्ने, चत्र ठुला अक्षर आएपछि सहज रूपमा ग्रहण गर्ने, एकदम तर्सेर आत्तिएर चाहिँ आएका साथीभाइहरूलाई पनि खुसी पारेर पठाउने, आफू पनि खुसी रहने, त्यो भएपछि रोग पनि लाग्दो रहेछ। नियमित एक्सर्साइज गर्ने, रमाइलोसँग हिँड्ने। त्यसैले तनावी जिन्दगी नभोग्नुहोस्, मिहिनेत गर्नुहोस्, क्रियाशील हुनुहोस्, आफ्नो घरायसी कुरालाई राम्रोसँग अगाडि बढाउनुहोस् र पार्टीमा लाग्ने साथीहरूले जुन समय लाग्नुहुन्छ तरोसँग लाग्नुहोस्। र नेपालको सन्दर्भमा राजनीतिक कुरा गर्दा नेपाली काङ्ग्रेस मात्र एउटा यस्तो पार्टी हो जसलाई संसारभरिले पत्याएको छ। नेपाली काङ्ग्रेस मात्रै एउटा यस्तो पार्टी हो जसलाई जति सिद्ध्याउँछु लागे पनि बढे बढे गर्छ। र नेपाली काङ्ग्रेस एउटा यस्तो पार्टी हो कहिलेकाहीँ अन्तर्घात गल्तीहरूलाई पनि त्यहाँ आरामसँग भर पाइन्छ। अर्को भए निकालिहाल्छ यहाँ, त्यो पनि छैन समितिमा। र नेपाली काङ्ग्रेस अर्को एउटा यस्तो पार्टी हो कसैलाई लाञ्छित पार्टीको रूपमा लाञ्छित गर्ने अवस्था चाहिँ त्यो कृत्रिम कुरा मात्रै हो, व्यवहारमा त्यो कुरा छैन। अब मैले अर्का पार्टीका धेरै समय खर्च गरेर यो आफ्नो समय बर्बाद गर्न मैले चाहन्न। माओवादीका झुन्डहरू कसरी आएको, काट चाहे कम्युनिस्ट जुनसुकै पार्टी हो, काट मार हत्या हिंसा गरेर आएका हुन्। र अब यो पनि कुरा गर्ने हो भने कम्युनिस्ट पार्टीमा जस्तो विवाह जथाभावी भएको अरू पार्टीहरूसँग पनि छैन। हेर्नुहोस् त कम्युनिस्ट पार्टीका नेताहरू जसको घरमा बस्यो घरको ठिका सबै उडाइदिएको छ। त्यो भनेको जुन थालमा खायो त्यही थालमा फोहोर गर्यो। र नेपालको परिप्रेक्ष्यमा कम्युनिस्टहरूले कसैलाई पढे लेख्न धनी गतिलो हुनै दिँदैन। संसारभरिको कुरा यहाँ नगरौँ, तर नेपालको हावापानीमा अशिक्षा, अभाव, गरिबी, दरिद्रतामा यहाँ कम्युनिस्ट फर्स्ट आउँछ भन्ने कम्युनिस्टहरूको सिद्धान्त छ। त्यही लागू गर्ने हो। हामी त अघि भन्यौँ नि, कमसे कम एउटा नागरिक, हाम्रा नेता संस्थापक नेता बीपी कोइरालाले भन्नुभएको कुरा अब हुन त अहिले यो फेरलाई राजा चाहियो भन्छ। राजा हुने बेलामा कति अत्याचार गर्यो, त्यो अत्याचार थाहै नभए मान्छेहरूले राजा चाहियो। ए बहुदल व्यवस्था आएपछि पनि म 4-5 महिना भारत प्रवास बसेर आएको, यहाँ थुन्न लागेपछि राजाको सक्रिय कार्यकालमा हाम्रो प्रजातन्त्रवादी नेता शेरबहादुर देउवाको प्रकाशमान सिंहलाई जेल हाल्यो हाम्रा नेताहरू, यिनीहरूलाई थाहै छैन। अहिले त ढाँट छल खटाइ अनेक गरेर गर्ने बेला छ। तर नेपाली काङ्ग्रेसले जुन जगमा बसेर आफ्नो राजनीतिक जीवन सुरुवात गरेर जनतालाई प्रजातन्त्रको स्थापना, पुनर्स्थापनादेखि लिएर जनअधिकार जनतालाई जुन ढङ्गले व्यवस्थित गर्दै आएको छ, अरू पार्टीहरू अवसरवादी हुन् कि होइनन् भन्ने कुरा विगतका घटनाहरू र वर्तमान घटनाहरूबाट थाहा पाइन्छ। त्यसैले पनि होला सायद धेरै युवा साथीहरू, सयौंको सङ्ख्यामा युवा साथीहरू आज नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ। तपाईँहरूको हातमा अब काङ्ग्रेसको ठुलो बागडोर तपाईँहरूले जिम्मा लिनुपर्ने हुन्छ।
तपाईँहरूका पछाडि हामी छौँ। मैले अघि पनि भने, तपाईँहरूले आफ्नो पहिले पुराना पार्टीमा बसे जे जति बेतिथि भोग्नुभयो, त्यति अन्याय अत्याचार भोग्नुभयो, त्यति मात्र होइन, तपाईँहरूले हुत्तिहारा आफ्ना नेताहरूसँग लागेर आफ्नै जिन्दगी बर्बाद गर्नु। हुत्तिहारा कमसे कम आफूले नेता मान्ने मान्छे सके आफूभन्दा दह्रो हुनु पर्यो हरेक दृष्टिकोणले, भएन भने पनि आफू सरह त हुनु पर्यो नि। तपाईँ सरह पनि नभएका मान्छेको पछि कति वर्ष लाग्नु, त्यो पीडा तपाईँहरूलाई थाहा छ। र आजबाट तपाईँहरू मैले अघि स्वतन्त्र पूर्वक बाँच्न पाउने, काम गर्न पाउने, तपाईँ एकैचोटि हाम्रो प्रधानमन्त्रीलाई भेट्न सक्नुहुन्छ, तपाईँहरू एकैचोटि हाम्रो राष्ट्रपतिलाई भेट्न सक्नुहुन्छ। राष्ट्रपति देशको साझा हो, तैपनि हाम्रो पार्टीका नेता हुनुहुन्थ्यो पहिला। तर कम्युनिस्ट कुनै पनि पार्टीभित्र गाउँको साधारण कार्यकर्ताले त्यो पार्टीको नेतालाई भेट्न पाउँदैन, भेट्न दिँदैन। त्यो तपाईँलाई थाहा छ। दुईटा एमालेका भाइहरू मलाई फोन गर्नुभयो, एमाले भन्ने मलाई थाहा थिएन, मैले फोन उठाएँ, एउटाको मैले कल ब्याक गरेँ, मैले कल ब्याक गरिने भनेर काङ्ग्रेसमा तुरुन्तै प्रवेश गरेँ। के अरे भन्दा उनीहरू पार्टीमा फोन पनि उठाउँदैन रे, कुरा नि गर्न पाउँदैन, यस्तो कमसेकम तपाईँ त फोन कल ब्याकै गर्नुभयो काङ्ग्रेसमा प्रवेश गरेँ। एक नम्बर कुरा यो। त्यस कारण ए बाबा, नेता भन्ने मान्छे नेता त्यसै हुन्छ। तपाईँहरू सबैले मान्यता दिनुभयो र यो नेता ठिक छ भन्नुभयो भने मेरो हैसियत वृद्धि हुन्छ, यो खत्तम छ भनिदिनु भयो भने मेरो के अवदान रहन्छ? त्यस कारणले सहकार्य, सहयात्रा, सहअस्तित्व, एकले अर्कालाई स्वीकार्य र सबै समान हो है भन्ने परिस्थिति निर्माण भएन भने को सहयोग गर्छ? र आज हामी काङ्ग्रेस पार्टी जुन ढङ्गले सिन्धुपाल्चोकमा कुनै बेला काङ्ग्रेस पनि छ र भएर हाम्रा स्वर्गीय नेता कृष्णप्रसाद भट्टराईजीले मलाई एकचोटि भन्नु, काङ्ग्रेस छ र सिन्धुपाल्चोकमा चुनावमा जित्दैन भनेर टिकट लिए 56 सालमा आशीर्वाद माग्न गएको, आशीर्वादै नदिनु मलाई। मैले त्यो खड्केको हुनाले धेरै ठाउँ भनिसकेँ, तपाईँसँग को लड्ने भने अमृत कुमार बोहरा र पशुपति शमशेर भयो। पशुपति शमशेर जित्छन् भनेर सोध्नु, म जित्छु नि, म उभिएर कहाँ उहाँ जित्छ भने हिँडेन। चुनाव जितेर गएँ काठमाडौँ आएँ, फेरि किसुनजीलाई भेट्न गएँ, धेरै मान्छेहरू बस्छ। अनि मैले चाहिँ त्यहाँ पुग्ने बित्तिकै एक थरी नेताहरूले ल उहाँलाई डबल बधाई दिनुहोस् भनेर भन्नु। किन? उहाँ अमृत कुमार बोहरा र पशुपति शमशेरलाई हराएर आएको, उहाँ दुईवटा हेभीवेटलाई हराएर आउनुभयो। फेरि के भनेर थाहा छ, यस्तो देखाएर कतिवटा हानेर आउनुभयो। चुनाव जित्छ पछि नै छैन नेताहरू सिन्धुपाल्चोक। त्यस्तो ठाउँमा हामी चुनाव जितेर आएका हौँ। अहिले त तपाईँहरू जसलाई जिम्मा दिएर आफ्नो आफ्नो गाउँमा पठायो, विपक्षी पार्टीले तपाईँहरूलाई सिधा हेर्न पनि सक्ने स्थिति छैन। ल अहिलेको अवस्थामा अनि काङ्ग्रेस हार्नुपर्ने, त्यति गरेर हार्न थाल्यो भने त अनि ठ्याक्कै भन्न नमिल्ने शब्द, त्यस कारणले त्यसो विचार गर्नु पर्यो। र अब म धेरै लामा कुरा नगरिकन तपाईँहरू थोरै समयको सूचनाको आधारमा अत्यन्तै ठुलो सङ्ख्यामा युवा साथीहरू उपस्थित हुनुभयो। मैले अहिले सही गरेर हेर्दाखेरि पनि ठुलो सङ्ख्यामा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ। आजको प्रवेशले एमाले र माओवादीभित्र वा विपक्षी पार्टीहरूको अलिअलि भएको त्यो सास पनि त्यो फेर्नै गाह्रो हुने गरी भरे समस्या उत्पन्न हुन्छ। र नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकका साथीहरू मात्रै होइन, तपाईँहरूको यो युवाहरूको यो गरिखानेहरूको प्रवेशले देशभरि नेपाली काङ्ग्रेसको रक्त सञ्चार हुन्छ। यो कुरा पनि मलाई विश्वास छ। यो विश्वास सबैलाई दिलाउँदै म आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।